के तपाईलाई टाउको दुख्ने समस्या छ? घरिघरि रिङ्गटा लाग्छ या छाती भारी भएको महसुस गर्नुभएको छ? ब्लरी भिजन, सास फेर्न गाह्रो हुने र झनक्क रिस उठ्ने जस्ता समस्याहरू भोगिराख्नु भएको छ? सजग रहनुहोस्। कतै यो उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरको लक्षण त होइन? के हो उच्च रक्तचाप? कसरी यसको जोखिममा परिन्छ? उच्च रक्तचाप हुँदा के गर्ने र के नगर्ने जस्ता यावत जानकारीहरूको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूका लागि। अचम्मको कुरा त के छ भने धेरैजसो मानिसहरूमा यसको लक्षण देखा नै पर्दैन। यसैले यसलाई साइलेन्ट किलर पनि भन्ने गरिन्छ। विश्वमा धेरैजसो मानिसहरूले आफूलाई उच्च रक्तचाप भएको थाहा नपाएकै कारणले अकालमै ज्यान गुमाउनु परिरहेको छ। अब ज्यान गुमाउने होइन, बचाउनेतिर लागौँ। आउनुहोस्, विस्तृत रूपमा बुझौँ के हो उच्च रक्तचाप।
या हाइपरटेन्सन।
उच्च रक्तचाप, हाइपरटेन्सन भनेको चाहिँ
उच्च रक्तचाप।
उच्च रक्तचाप भनेको रगत नलीहरूमा बग्ने रगतको चाप सामान्यभन्दा बढी हुनु हो। यो मिलिमिटर अफ मर्करी अर्थात् एमएम अफ एचजीमा मापन गरिन्छ। सामान्यतया यो दुई नम्बरमा विभाजन गरी चेक गरिन्छ। सुरुमा टप नम्बर अर्थात् सिस्टोलिक प्रेसर, जो सामान्य अवस्थामा 120 एमएम अफ एचजी हुन्छ र अर्को बटम नम्बर, जसलाई डायस्टोलिक प्रेसर पनि भनिन्छ, जसको भेल्यु 80 एमएम अफ एचजी सामान्य मानिन्छ। सिस्टोलिक प्रेसर तब मापन हुन्छ जब मुटु सङ्कुचित अर्थात् कन्ट्र्याक्ट भएर रगतलाई धमनीमा पम्प गर्छ। त्यस्तै डायस्टोलिक प्रेसर तब मापन हुन्छ जब मुटु विश्राम अर्थात् रिल्याक्समा रहन्छ र यो स्फिग्मोम्यानोमिटर यन्त्रद्वारा मापन गरिन्छ। एकपटक यो डाटा हेरौँ है। विश्व स्वास्थ्य सङ्गठनका अनुसार करिब 1.28 बिलियन अर्थात् 1 अर्ब 28 करोड 20देखि 79 वर्ष उमेर समूहकोलाई उच्च रक्तचापको समस्या छ। अनुमानित 46% मानिसहरू जसलाई उच्च रक्तचाप छ, तिनीहरूलाई यो अवस्था रहेको थाहा छैन, अर्थात् उच्च रक्तचाप भएको थाहा नै छैन। अन्दाजी प्रत्येक 5 मध्ये एकजना वयस्क जसलाई उच्च रक्तचाप छ, तिनीहरूले यो समस्यालाई नियन्त्रणमा राखेका छन्। उच्च रक्तचाप विश्वभर अकाल मृत्युको एक प्रमुख कारण हो। आजको दिनमा कति ब्लड प्रेसर हुनु राम्रो हो र कस्तो अवस्थामा ब्लड प्रेसर कन्ट्रोलमा राख्न सकिन्छ, कति ब्लड प्रेसर हुँदा औषधि सेवन गर्नु जरुरी छ, कस्तो कस्तो अवस्थामा औषधि सेवन गर्ने भन्ने कुरा बुझ्नु जरुरी छ। अमेरिकन हार्ट एसोसिएसनका अनुसार यदि ब्लड प्रेसर सिस्टोलिक अर्थात् माथिको भेल्यु 120 एमएम अफ एचजी र त्योभन्दा तल र डायस्टोलिक अर्थात् तल्लो भेल्यु 80 एमएम अफ एचजी र त्योभन्दा तल हुनु नर्मल मानिन्छ। र त्यस्तै यदि ब्लड प्रेसर माथि 120देखि 129 र तल 80को रेन्जमा छ भने यसलाई बोर्डर लाइनसम्म पुगेको भन्न सकिन्छ। र त्यस्तै ब्लड प्रेसर माथि 130देखि 139 र तल 80देखि 90 एमएम अफ एचजी छ भने यसलाई फर्स्ट स्टेज अफ हाइपरटेन्सन भनिन्छ। र त्यस्तै माथिल्लो भेल्यु 140 र त्योभन्दा माथि र तल्लो लेभलको भ्यालु 90 र त्योभन्दा माथि छ भने त्यस्तो अवस्थालाई सेकेन्ड स्टेज अफ हाइपरटेन्सन मान्न सकिन्छ। र हाइपरटेन्सिभ क्राइसिस अर्थात् उच्च रक्तचापको आपतकालीन अवस्था त्यो अवस्थालाई भनिन्छ जसमा माथिल्लो भेल्यु 180 र त्योभन्दा माथि र तल्लो लेभलको भेल्यु 120 र त्योभन्दा माथि एमएम अफ एचजी हुन्छ। यस्तो अवस्थामा तुरुन्त डाक्टरसँग परामर्श लिइहाल्नुपर्छ। उच्च रक्तचापको आपतकालीन अवस्था जसमा मुटु, मस्तिष्क, मृगौला र आँखा जस्तो महत्त्वपूर्ण अङ्गमा क्षति पुग्न सक्छ। यस्तो अवस्थामा 24देखि 48 घण्टाभित्र ब्लड प्रेसर नियन्त्रणमा लिन जरुरी छ। हाई ब्लड प्रेसर अर्थात् उच्च रक्तचापलाई विशेष गरी दुई भागमा विभाजन गरिएको छ, जसमा प्राइमेरी अर्थात् इसेन्सियल हाइपरटेन्सन र सेकेन्डरी हाइपरटेन्सन। करिब 90देखि 95% अवस्थामा उच्च रक्तचाप प्राइमेरी हाइपरटेन्सन हुन्छ, जसको कारण अस्वस्थ जीवनशैली जस्तै चुरोट, रक्सी र मोटोपना लगायत विभिन्न जेनेटिक कारणहरू मानिन्छन्। बाँकी 5देखि 10% अवस्थालाई सेकेन्डरी हाइपरटेन्सनको रूपमा वर्गीकृत गरिन्छ, जसको कारण स्पष्ट रूपमा चिनिएको हुन्छ, जस्तै मृगौला रोग, हर्मोनको गडबडी तथा बर्थ कन्ट्रोल पिल्सहरू पर्दछन्।
कस्तो अवस्थामा औषधि सुरु गर्न आवश्यक छ भन्ने विषयमा WHO ले केही रिकमेन्डेसनहरू गरेको छ। WHO को अनुसार यदि सामान्य मानिसमा सिस्टोलिक प्रेसर 140 वा त्योभन्दा माथि छ र डायस्टोलिक प्रेसर अथवा तल्लो लेभलको भ्यालु 90 र त्योभन्दा माथि छ भने प्रेसरको औषधि सुरु गर्ने सिफारिस गर्दछ। मुटु सम्बन्धी रोग, रक्तनलीहरूको रोग, मधुमेह र मृगौला सम्बन्धी रोग भएका मानिसहरूलाई सिस्टोलिक प्रेसर 130 देखि 140 mm of Hg र डायस्टोलिक प्रेसर 80 देखि 90 mm of Hg भएको अवस्थामा औषधीय एन्टी हाइपरटेन्सिभ उपचार सुरु गर्ने सिफारिस गर्दछ। धेरैजसो मानिसहरूमा यसको लक्षण नदेखिन पनि सक्छ। देखिने केही लक्षणहरूमा रिङ्गटा लाग्ने, टाउको दुख्ने, कानमा केही बजे जस्तो लाग्ने र फेन्ट हुने जस्ता समस्याहरू पनि देखा पर्न सक्छ। उच्च रक्तचाप जस्तो घातक रोगलाई कन्ट्रोल गर्नु अति आवश्यक छ। यदि हाम्रो नेपाली समाजमा हेर्ने हो भने प्रेसरको औषधि भन्ने बित्तिकै एक किसिमको हिचकिचाहट र डरावनापन देखिन्छ। यदि उच्च रक्तचापको औषधि सुरु गरेमा रेगुलर खानुपर्छ, लाइफ टाइम खानुपर्छ र नमरुन्जेल खानुपर्छ। त्यसैले यस्ता औषधिहरू सकेसम्म खानु हुँदैन भन्ने सोच छ। तपाईहरूलाई मेरो सुझाव छ कि उच्च रक्तचापले निम्त्याउने जटिल समस्याहरूसँग जुझ्नुभन्दा यदि तपाईलाई उच्च रक्तचापको समस्या छ भने डाक्टरसँग परामर्श गर्नुहोस् र सही औषधि सेवन गर्नुहोस् र ढुक्क रहनुहोस्। लाइफस्टाइल चेन्ज गरेर पनि यसलाई कम गर्न सकिन्छ, जस्तै तौल नियन्त्रण गर्ने, नुनको मात्रा कम गर्ने, एक दिनमा 5 ग्रामभन्दा कम नुन प्रयोग गर्नुहोस्, नियमित व्यायाम गर्नुहोस्, अल्कोहल अर्थात् रक्सीजन्य पदार्थहरू कम प्रयोग गर्नुहोस्, चुरोट बन्द गर्नुहोस् र शारीरिक तथा मानसिक तनाव व्यवस्थापन गर्नुहोस्। यदि प्रेसर नियन्त्रणमा नभएको खण्डमा डाक्टरको सल्लाह बमोजिम औषधि सेवन गर्नुपर्दछ। उच्च रक्तचाप घटाउने औषधिहरूमा विभिन्न किसिमका औषधिहरू पर्दछन्, जस्तै anti hypertensive drug, diuretics, calcium channel blocker, angiotensin converting enzyme inhibitor, angiotensin receptor blockers, beta blocker जस्ता औषधिहरू उच्च रक्तचापको लागि युज हुने गर्दछ। अब हेरौँ केही उच्च रक्तचाप सम्बन्धी हिस्ट्रीहरू। 19औं शताब्दीको मध्यसम्ममा यसलाई इग्नोर गर्ने गरिन्थ्यो। उच्च रक्तचापको बारेमा चिनिया येल्लो सम्राट आन्तरिक चिकित्सा कक्षमा पहिलो पटक चेतना दिएको थियो। त्यति बेला नै नुनलाई उच्च रक्तचापको कारणको रूपमा बुझिएको थियो। प्रारम्भिक उपचारमा एक्युपङ्चर, रगत निकाल्ने र लिचद्वारा रगत बगाउने जस्ता उपायहरू समावेश थिए। खासमा दोस्रो विश्वयुद्धपछि मात्र उच्च रक्तचापलाई मुटु, मस्तिष्कघात र मृगौला रोगको कारणको रूपमा स्वीकार गरिएको थियो। 1628मा विलियम हार्वेले कार्डियोभास्कुलर प्रणाली र रगतको सञ्चार कसरी हुन्छ भन्ने कुरा पत्ता लगाए र त्यसको झन्डै 100 वर्षपछि 1733मा अङ्ग्रेजी पादरी स्टिफन हलेसले एक म्यानोमिटर आविष्कार गरे र घोडामा गरिएको रक्तचापको मापनको पहिलो विवरण प्रकाशित गरे। र त्यस्तै 1874मा फ्रेडरिक मदोमेडले स्फिग्मोग्राफीको प्रयोग गरेर मृगौला रोगको प्रमाण बिना नै एक व्यक्तिमा उच्च रक्तचापको पहिलो विवरण प्रकाशित गरे। हाइपरटेन्सनलाई 1896मा रिभारोक्सीद्वारा कफ आधारित स्फिग्मोम्यानोमिटरको आविष्कार भयो र यसलाई अरूले पनि आधुनिकीकरण गर्दै अगाडि लगे। 1931मा जोन हे, एक सम्मानित चिकित्सा प्रोफेसरले एउटा स्टेटमेन्ट लेखे कि उच्च रक्तचाप भएका व्यक्तिहरूका लागि सबैभन्दा ठुलो खतरा यसको पत्ता लगाउनु हो, किनकि त्यस पछाडि केही मूर्खहरूले यसलाई घटाउन निश्चित रूपले प्रयास गर्नेछन्। त्यस्तै 1950को दशकसम्म आउँदा ओरल डायुरेटिक्सको आविष्कार भयो, जुन क्लोरोथायाजाइड पहिलो औषधि थियो। यसरी अहिलेसम्म आइपुग्दा विभिन्न किसिमका औषधिहरूको प्रयोग भएको पाइन्छ। अहिले विभिन्न 100 एजेन्टहरू 8 विभिन्न वर्गमा बाँडिएका छन्, जुन अधिकांश व्यक्तिहरूको उच्च रक्तचाप व्यवस्थापन गर्न पर्याप्त छ। अहिले हालै अमेरिकाको खाद्य र औषधि प्रशासनले स्वीकृत गरेको उपकरण आधारित रेनल डेनर्भेसन हो, जसले मृगौला र यसको प्रणालीगत सिम्पेथेटिक गतिविधिमा असर गरेर पनि उच्च रक्तचाप कम गर्न सकिन्छ। अहिले वर्तमान चुनौती भनेको हामीसँग भएको ज्ञान र अनुभवलाई प्रयोग गरेर ती विशाल सङ्ख्यामा रहेका मानिसहरूलाई सहयोग पुर्याउनु हो, जसको उच्च रक्तचापले उनीहरूलाई अकालमै ज्यान गुमाउनु परिरहेको छ। हरेक दिन विश्वमा उच्च रक्तचापको कारण हार्ट फेलुअर, किडनी फेलुअर, मस्तिष्कघात जस्तो विभिन्न कारणहरूले अकालमै ज्यान गुमाउनु परिराखेको छ। त्यसैले आउनुहोस्, लागौँ उच्च रक्तचापको नियन्त्रणमा। हरेक परिवारको सदस्यले कम्तीमा 3 देखि 6 महिनामा एकचोटि ब्लड प्रेसर चेक गरौँ र यसबाट हुने जोखिमबाट ढुक्कसँगले बचौँ। र यदि तपाईँलाई पहिला नै ब्लड प्रेसरको समस्या छ र त्यसको जोखिममा हुनुहुन्छ भने कम्तीमा 3 महिनाको एकपटक ब्लड प्रेसर चेक जाँच गराउनुहोस्। उच्च रक्तचापको चेक गर्न धेरै सजिलो छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको नजिकको स्वास्थ्य क्लिनिकमा गएर सामान्य रूपमा यसलाई चेक गर्न सक्नुहुन्छ। तपाईँले त ब्लड प्रेसर चेक गर्नुभयो र अरूलाई पनि चेक गर्न सल्लाह सुझाव दियौँ। यसको जोखिमको बारेमा सबैलाई बताउँ। स्वास्थ्य जीवनशैली अपनाऊ। स्वास्थ्य जीवनशैली अपनाउँदै स्वास्थ्य मुटुका साथ बाँचौँ। Thank you so much.